त्यसो भन्नु पऱ्यो मेयर साहब, तपाईँ त सधैँ यहीँ हुनुहुन्छ नि।
दर्शक महानुभाव, यतिखेर म डिप बोरिङ काम भइरहेको छ, जहाँ यो धरान सप्तको जङ्गलमा वन कार्यालय विभागले यो डिप बोरिङलाई चाहिँ रोक्नु भनेको निर्देशन दिइरहेको छ भने यहाँ नगर प्रमुख, स्थानीय निकाय र सम्पूर्ण राजनीतिक दलका
ए गाडी चाहिँ, ए गाडी स्टार्ट भन्नु पर्छ।
हजुर, गाडीकोबाट सापट फुट्याउने अनि अलग यहाँबाट।
ए ल, योहरू कहिले गाड्छौँ हामी?
यो डिलिङ भइसकेपछि हजुर, अहिले सब हजुर क्रेनले होइन, यसैले उठाउँछ।
हो, क्रेनले है, क्रेनले यसैले। अच्छा, यो क्रेन काइन्ड अफ क्रेन नै हो कि हो यो?
त्यसैले उठाउँछ। हामी चाहिँ अब
हाम्रो मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ अरे।
हजुर,
अनि
तपाईँलाई कतिखेर खबर आयो? मलाई अघि
के छ हौ साथी? यो चाहिँ के रहेछ?
हजुर,
यो यहाँ कतिवटा
यो क्षेत्रमा त हाम्रो 3वटा थियो, अहिले यो थपेपछि 4वटा हुन्छ।
चारवटा भयो।
यो यतातिर चाहिँ
हजुर, जस्तै यसपालि चाहिँ परदेशीले थपेको पर चारवटा, यहाँ एउटा उहाँ पर दुईवटा, यहाँ भनेपछि तिनवटा।
पर दुईटा, यहाँ एउटा, हजुर तिनवटा नयाँ।
अब यो जुन बोरिङ सुचारू भएपछि अथवा यो पम्प सुचारू भएपछि अब चाहिँ सहज हुन्छ खानेपानी धरानमा
अब पहिले पहिले जस्तो हिउँदमा अलि समस्या नहोला, किनभने तिनवटा पम्प थपिएपछि हाम्रो करिब करिब 60 लाख लिटर पानी थप हुन्छ दैनिक।
भन्ने छ। हजुर, दैनिक 60 लाख
त्यसो भएको हुनाले सहज हुन्छ सर।
धरानवासीलाई खानेपानी पनि धेरै सहज होला।
हजुर,
यो तिनवटा पम्पको लागत कति रहेछ राजु सर?
त्यो लागत त प्रदेश सरकारले गरेको हो, हामीलाई त्यो जानकारी छैन सर, छैन।
यहाँहरूलाई थाहा छैन है? भनेपछि प्रदेशको लगानीमा यो अहिले निर्माण हुँदैछ, कहिलेसम्म कम्प्लिट हुन्छ
हजुर हजुर हो। होइन, अब यो त वेल खन्ने त अब धेरै समय लाग्दैन, त्यसपछि यसका विभिन्न कामहरू बाँकी हुन्छन्, भित्र पम्प हाल्नु पर्यो, त्यसको इलेक्ट्रोमेकानिकल पार्ट थुप्रो छ, त्यसको पनि ठेक्का भइसकेको छ अरे। जे होस् यो हिउँदसम्ममा तयार हुन्छ
भनेपछि सुखयाम आउनुभन्दा अगाडि नै यो पम्पहरू तयार भइसक्छ भन्ने छैन।
अगाडि नै। हजुर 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 हो।
अहिले चाहिँ के छ धरानको खानेपानीको अवस्था? अहिले पनि धरानमा चाहिँ खानेपानी पुगेन भन्छ, यो वितरण नभएको हो कि पाइप जाम भएको यो के हो कि भन्ने भनाइ मात्रै हो कि के हो?
होइन, अहिले नपुगेको भन्ने छैन। अहिले त धेरै ठाउँमा हामीलाई समस्या चाहिँ पानी बढी भएर पाइप फुटेर भइरहेको छ, त्यो मर्मत गर्दाखेरि कहीँ कहीँ बन्द गर्नुपर्ने हो।
ए
पानी नपुग्ने समस्या छैन सर अहिले।
भनेपछि अहिले पानी बढी भयो, त्यसले गर्दा त्यो पुरानो पाइप फुटे, त्यसको मर्मत गर्दाखेरि बन्द गर्नुपर्ने अवस्था।
भनेपछि अहिले यो पछिल्लो समय निकै चर्चा भइराखेको छ यो वेल पम्प चाहिँ के कारण यो खास चाहिँ यसरी चर्चा पाइरहेको?
होइन, यो त प्रदेश सरकारबाट बनिएको हो।
हजुर,
अब प्रदेश सरकारले यसको बारेमा समन्वय गर्नुपर्ने हो।
वनसँगको अहिले
हाम्रो नगर प्रमुखज्यू अध्यक्षज्यूले आफ्नो तर्फबाट गरिरहनु भएको छ, जानकारी पनि दिनुभएको छ।
हजुर हजुर
अब यो विषयमा अब हामीलाई आधिकारिक केही आएको छैन, अब त्यो चर्चा सुनियो।
हजुर, भएको चाहिँ खास के रहेछ यहाँनिर तपाईँलाई बुझ्दाखेरि?
यसको त्यस्तो ऊ त भएन, वनको सरहरू आएर यो अलि वनसँग कोअर्डिनेसन भएन भन्ने कुरो गर्नुभएको थियो अरे।
ए,
अब हाम्रो सांसदजीहरू पनि यसमा लागिरहनु भएको छ, प्रदेश सरकारै लागेको छ, उहाँहरूबाट कोअर्डिनेसन हुने कुरा हो यो।
आज मन्त्री पनि आउने कुरा छ नि, खास कुन मन्त्री आउने हो र कहाँ प्रदेशका आउने कि केन्द्रका आउने?
मन्त्रीज्यू भिजिटमा आउने भन्ने सुनेर हामी पनि आएको हो। होइन, प्रदेशको खानेपानी मन्त्रीज्यू यो अब प्रदेशको कार्यक्रम भएकोले अनुगमन गर्न आउने भन्ने जानकारी प्राप्त भएको हो।
भनेपछि यो खानेपानी बोरिङ खन्ने बेला जस्तै सुरुवात गर्ने बेलामा चाहिँ वनसँग समन्वय भन्ने हो कि अब यो वन वन भन्दैछ अलिकति दुःख दिने नियत हो कि के हो, यो के बुझ्नु भयो?
त्यो विषय त मलाई पनि राम्रो जानकारी भएन सर।
अनि तपाईँहरूलाई के जानकारी भएन त यो वनले?
होइन, मलाई जानकारी त्यस्तो वनबाट कुनै आधिकारिक पत्र हामीलाई आएको छैन। हाम्रो नगर प्रहरीहरू यहीँ हुनुहुन्छ, उहाँहरू भएको बेला वनबाट कोही त्यस्तो आउनुभएको पनि अहिले छैन है।
हजुर हजुर।
अब एकपल्ट आउनुभएको थियो अरे भन्ने सुनिएको छ। अब वनमा निरीक्षण गर्न आउनु पनि भएको हुनसक्छ,
ए।
उहाँहरूको क्षेत्राधिकार पनि हो, त्यो भएकोले वनमा निरीक्षण गर्न आउनुभयो होला।
धरानले जनताहरूलाई खानेपानीको अभाव छ, त्यसैले यो अहिले बर्खामा खासै त्यस्तो समस्या छैन, हिउँदमा समस्या भएको हुनाले यो प्रदेश सरकारले छुट्याएको बजेटले तिनवटा बोरिङ नयाँ थपिएको छ र उता पूर्वपट्टि तिनकुने जङ्गलमा दुईवटा भइसकेको छ भने यो धरान 17को जङ्गलमा एउटा प्लस भइरहेको छ। यहाँ जङ्गलले रोक्ने, वन डिभिजन कार्यालयले रोक्ने भन्ने कुराहरू आएको हुनाले प्रदेश सांसदहरू, प्रदेश सरकार पनि उपस्थित रहेको देख्न सकिन्छ हरेक सामाजिक सञ्जालहरूमा। यहाँदेखि गएपछि बडा क्षेत्र चक्रघटी पुगिन्छ भने चाहिँ यता पासतिर धरान 17 रेलवे निस्किन्छ र यो बिचमा म आएको छु। डिप बोरिङ भइरहेको छ, यहाँ काम सुचारू चलिरहेको छ। सदाझै निरन्तर केही दिन अगाडिबाट यहाँ चलिरहेको छ र यहाँनिर आज प्रदेश सरकारका नगर प्रहरीको गाडी आएको छ भने नगर प्रमुख पनि यहाँ उपस्थित रहेको छ, देख्न सकिन्छ। यहाँ डिप बोरिङ मेसिन यहाँबाट तल लगभग 100-200 मिटर तल लगाइन्छ। मुनि माटोबाट पानी निकालिन्छ र गाडी चलि नै रहन्छ र यो गाडीले नै समय। यसरी काम भइरहेको छ यहाँ। यो डिप बोरिङ, यो पाइप फलामको पाइप मुनि छिराउने काम भइरहेको छ। यो जमिन मुनि लगभग 117 तल भर्खरै मात्रै प्रदेशका मन्त्री आइसक्नु भएको छ यहाँनिर।
लु स्वागत छ यहाँ।
त्यसो भन्नु पऱ्यो मेयर साहब, तपाईँ त सधैँ यहीँ हुनुहुन्छ नि।
बिहान फोन गर्नु भएको।
अनि
यो
हेर्छ होला।
परेको छैन। त्यसमा यहाँ
यो बन्द गर्दा हुँदैन।
अब यो ठाउँमा चाहिँ ठाउँमा बालुवा छ, यो ठाउँमा पानी
ए सबभन्दा तलको चाहिँ कुन चाहिँ हो?
यताबाट गर्दै आएको। अब यो ठाउँमा एकदमै धेरै पानी देखिन्छ,
कति मिटर
यो 100 मिटर यहाँ बालुवा छ। यो ठाउँमा माटो हुन्छ, त्यो चाहिँ फिक्स लेयर भयो, यो चाहिँ त्यसमा भएन, बिच बिचमा लेयर हुन्छ।
ए यो है,
अनि लेयर भएको ठाउँमा चाहिँ जाली राखेर तान्ने।
यो कति कति मिटरमा निकाल्ने?
6 मिटर
6-6 मिटरमा आउँदाखेरि लेयर सबै ठाउँमा पाएको छ।
होइन, सबै ठाउँमा त हुन्न हजुर, त्यो भयो भने त गडबड पनि हुन्छ। एउटा चाहिँ इम्पर्भियस पानी नछिर्ने हुन्छ हजुर, अनि तल चाहिँ पानी हुन्छ, फेरि पानी नछिर्ने हुन्छ। अनि त्यो बिच बिचको लेयरबाट चाहिँ पानी तान्नुपर्छ।
यो 6-6 मिटरमा गर्दाखेरि लगातारको लेयर चाहिँ कति मिटरसम्म पाएको छ?
र हामी 200 मिटरसम्म गरेर लगातारको चाहिँ अब यो पछि एउटा इलेक्ट्रोनिक टेस्ट हुन्छ, अनि त्यसले बताउँछ हजुर कति।
ए कति दिन भयो सुरु गर्नु?
आज 10 दिन।
8-10 दिन। कति दिनमा सक्नुहुन्छ?
उहाँहरूको लक्ष्य चाहिँ 20 दिन छ।
लाग्छ होला 20 दिन
ए
20 दिन अस्ति आउँदा पनि 20 दिन भयो त, 15मा झऱ्यो, 15मा छैन।
तल गएपछि कस्तो हुन्छ त्यो थाहा हुन्छ।
तल अब कस्तो भेट लेयर हुन्छ होइन,
हजुर, सहज भयो भने छिटो भयो।
के ढुङ्गा भेट्यो भने ढुङ्गा पनि काट्छ?
काट्छ सर,
अलिक टाइम लाग्छ ढुङ्गा काट्न त।
अलिक समय लाग्छ।
खै त हाम्रो डी साहबहरू कता आउनु?
उनीहरू यो भोलि बाटोमा हामी चाहिँ यताबाट आयौँ।
चतरा पुग्यो भने नि त।
ए
होइन, थाहा छ उहाँहरूलाई,
ए उता के अरे रेलवेमा छु भन्दै हुनुहुन्थ्यो अहिले हाम्रो सयन सरहरू होइन त?
ए हजुर,
यहाँ छ। अब यो वनको कुरा चाहिँ अब मानवज्यूहरूले यसो गरिदिनु पर्ने हुन्छ होला, घरिघरि आएर यहाँ
होइन, अब लगाउनु
डिस्टर्बेन्स गरिरहन्छ होइन?
यसो गर्दैछु भन्ने।
अब डिस्टर्ब नगर्ला त्यहाँसम्म कुरो पुग्यो।
होइन, अब यहाँ बोरिङै काट्दा यहाँ के भएको छ र त्यस्तो त होइन र काटेको छैन।
त्यही त, काटिएको छैन, केही पनि छैन, त्यही त।
कुनै रुख क्षति गरेको छैन हजुर।
छैन,
नभए हामी अलिक पर जान्थ्यौँ, रुख काटिन्छ भनेर ओरै गरेको हजुर।
यहाँनिर थियो, मैले उहाँ न भने यहाँ रुख थिएन, अनि यहीँनिर गएको।
ठिकै छ, बाटो छेउ हुँदा पछि मेन्टेनेन्स गर्नु ओर्न पनि सजिलो हुन्छ नि भित्र जानुभन्दा।
सजिलो छ हजुर।
अब यसपालि धरानमा चाहिँ यो 3टा पम्प चल्यो भने झन्डै झन्डै पानी चाहिँ कति पर्सेन्टलाई पुग्छ?
धेरै त्यो चाहिँ यता हाम्रो इन्जिनियरले नै भन्दा हुन्छ होला फेरि।
हजुर, त्यही पनि अहिले कति पर्सेन्टलाई छ पछि?
राम्रै राम्रो हुन्छ
त्यो चाहिँ करिब करिब 1 करोड लिटर हामीलाई डेफिसिट हो मन्त्रीज्यू।
ए हजुर,
यसले 60 लाख चाहिँ दिन्छ कि भन्ने छ, त्यो भने धेरै नै हुन्छ हजुर।
ए
हामीलाई प्रतिदिन कति चाहिन्छ धरानमा? अलिक फुल 3 करोड
3 करोड चाहिन्छ।
3 करोड चाहिन्छ।
चाहिन्छ।
अब अहिले धरानको चाहिँ 0 पोइन्टसम्म मात्रै पानी जान्छ होइन, त्यहाँभन्दा माथि चाहिँ गयो ए फुस्रे पनि जान्छ।
होइन हजुर, माथि पुस्रे पनि जान्छ हजुर, जान्छ। हाम्रो पुरानो नगरपालिका क्षेत्रभित्र चाहिँ जान्छ हजुर। मर्ज भएको जुन 20 नम्बर 4, 5, 6 त्यहाँ चाहिँ हाम्रो सेवा पुगेको छैन। उपभोक्ताहरूले नै मान्यजी नै हुनुहुन्छ त्यतापट्टिको त्यो 5 नम्बरको हेर्ने।
अनि त्यताबाट त्यहाँ चाहिँ पानी खुवाउने कसरी हो त त्यतातिर चाहिँ?
त्यो चाहिँ अब यही अर्को कोशी प्रोजेक्टको कुरो भइरहेछ।
ए
कुराहरू गरिरहेछौँ, त्यसमा पनि अब यहाँहरूको सहयोग पक्कै पनि
एडिबीको कुरा चलिरहेको।
भइ नै हाल्छ थुप्रै कुराहरू।
अब अझै 3 वर्ष बाँकी छ मेयर साहब, 3 वर्षभित्र पानी खुवाउनु पर्छ।
अनि यो अब यो यहाँको के अरे हजुरको उ त परेन, तर यो बाटोलाई पनि यसो है, यो बाटो पनि त्यही के अरे रुख काट्नु नसकेको, बिचमा रुख छ।
यो बाटो चाहिँ उसमा जाने इआइए गर्ने,
अनि
त्यो चाहिँ यो सामुदायिक वनमा हस्तान्तरण भएको छैन।
छ हजुर, उदय सामुदायिक।
सामुदायिक वनमा हस्तान्तरण त त्यो वर्षै पछि चाहिँ रुख काट्न पाउने उसमा त त्यो बाटाभित्रका चाहिँ
पोहोर ठेक्का पनि लागेको थियो, अब त्यो ऊ के अरे उ नै नगरिकन ठेक्का लागेछ, अनि तलसम्म गऱ्यो, त्यहाँदेखि गऱ्यो।
इआइए नगरेको। ए त्यसरी वनले फेरि यति हैरान लगाउँछ नि।
यहाँ खन्दा मात्रै त होइन।
त्यही खन्न मात्रै त यो हैरान छ होइन। यो सामुदायिक वनसँग ऊ टाइअप गरेर नि तिनीहरूले हरेक वर्ष चाहिँ इन्भेन्ट्री गरेर यति यति लकडी निकाल्ने भन्छ नि, त्यो बेला चाहिँ त्यो बाटाको लकडी निकाल्न आउनुपर्छ क्या।
त्यो चाहिँ हजुर ढलापडा मात्रै हो क्यार उहाँहरूको अधिकार।
होइन, खाडा रुख पनि पाउँछ, खाडा रुखहरू पनि पाउँछ। उनीहरूको यति भनेर क्वान्टिटी तोकिएको हुन्छ, त्यो भित्र ढलापडाबाट पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ अरू खाडा रुखहरू पनि अलिक बुढा बुढा खालका काट्न पाइन्छ।
कुन कुन
अलिक बुढो भन्नु पऱ्यो अब,
अलि बुढो।
अलिक बुढा रुखहरू चाहिँ काट्न पाइन्छ।
ल राम्रो छ हाम्रो।
अब यता यो मेसिन चलेरै हेरौँ न, तल पानी ल चलाउँ चलाउँ।
त्यो ए भाइहरू चलाउ न यसो के अरे हेरौँ माननीयज्यूहरूलाई देखाउनुपर्छ।
त्यो होइन, यहाँ डिस्टर्ब हुन्छ भनेर बन्द गरेँ।
वाल भत्किन दिँदैन।
चिप्लो बनाउने सानो कहिले कल गाड्दा
भर्खरै मात्रै मन्त्री आइसक्नु भएको छ र प्रदेशका सांसदहरू पनि आइसक्नु भएको छ। प्रदेश सांसदहरू र हाम्रा मन्त्री
त्यो विधि त्यही हो।
मैले अरू
माननीय मन्त्रीजी पनि आइसक्नु भएको छ। यहाँ डिप बोरिङ
बाध्य भएर
चेक गर्नको लागि, डिप बोरिङ अनुगमनको लागि प्रदेश सरकारबाट माननीय ज्यूहरू आइसक्नु भएको छ।
त्यही देखाउनु
दर्शक यतिखेर हाम्रो यो डिप बोरिङको लागि प्रदेश सरकारले छुट्याएको बजेटले काम भइरहेको छ भने आज प्रदेश सरकारबाट मान्यज्यूहरू पनि उपस्थित रहेको छ अनुगमनको लागि र 13 नम्बरका वडा अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख र मान्यज्यूहरू पनि उपस्थित रहेको देख्न सकिन्छ। काम यहाँ रेगुलर चलिरहेको छ, लगभग आज 15-20 दिन भइसकेको छ। ल यसरी मन्त्रीज्यू र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख सरसल्लाह भइरहेको छ। यहाँ डिप बोरिङ चलिरहेको छ भने यतातिर यो साइडमा छलफल भइरहेको छ। यो छलफलले पक्कै पनि निष्कर्ष पुग्नेछ, विकासको लागि साथ सहयोग रहनेछ धरान जनताहरूको लागि भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। पानीको सूचना दिइरहेको छ।
बिहान यसो काटेर लैजाँदा कहाँ तमासा हेरेर बस्छ।
माननीय सांसद माननीयज्यूहरू,
यतिखेर चाहिँ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ र खानेपानी मन्त्री टेकराज कार्की उपस्थितबाट आउँदैछ। उहाँहरूको कुराकानी चाहिँ हामीले सुनेको छैनौँ।
भोलिको पालो छ
मेसिन चलिरहेको छ। यतिखेर हामी धरान सत्रमा
यहाँले सहयोग
होइन, हामीले गरिहाल्छौँ।
धरानका सांसदहरू देखिरहनु भएको छ। यहाँ
होइन, पानी त ठुलो कुरा हो।
हो त, यो पानीकै दुःखले गर्दा धरान माछा बस्न सकेन नि। वर्ष
यहीँबाट हामी यहाँ तिनवटा पम्प तल तिनवटा गाडेको पम्पलाई त्यसो गरेर चार
तिनजना
हो, यहाँबाट धेरै आउँछ।
त्यो एउटा छ, अरू दुईवटा तयार। अब मलाई गाडी चाहिएको छ, होइन त्यो हेर्ने हो, गाडी चाहिएको छ।
दुईटा चाहिँ
अब त्यसलाई माथि लगेर उ गर्ने हो।
अब अहिले त वेल गाड्ने मात्रै काम भयो। अब यसको इलेक्ट्रोमेकानिकलको चाहिँ ठेक्का भएको छ। त्यो चाहिँ अनि स्पिड अप भएर दसैँसम्म भयो भने हामीलाई।
तपाईँ यता उमा थियो नि वर्ष धेरै आउनु भएको छ है।
होइन, म चाहिँ आइरहेको छु, यो हेरिरहेको छु। उहाँ सबै आदमी उसले उसको आदमी म पनि ब्रेकिङ गर्नु जो अस्ति सबै ऊ आएको थियो, बिटी आएको थियो।
माननीय रमेश कार्कीज्यू हुनुहुन्छ।
अनि यो बिटी मारेर पनि मैले आफ्नो राम्रो भन्नु फरक फरक खालको आइरहेको छ।
मौरीले पनि मलाई नै छुनुपर्ने, मौरीले पनि मलाई नै छुनुपर्ने कि हेर्नु।
मेन हामीले यस्तोमै पछि जाली चाहिँ हामीले यस्तोमा राख्छौँ।
72 जति भयो।
भनेपछि घुम्ने कुरा यहीँ पत्ता लगाउनु।
72।
घुम्ने कुरा जहाँ
हामी अब के
यो वन वेल अवलोकनका लागि प्रदेशबाट पाल्नुभएको छ, के पाउनुभयो, के के रहेछ? यो वनले पनि दुःख दिइरहेको छ भन्छ नि मन्त्री।
होइन, यहाँ आउँदा भर्खरै जानकारी भएको छ, यो वनले दुःख दियो, यो वन क्षेत्रभित्र भएको कारणले गर्दाखेरि वनले अलिक दुःख दिएको छ भन्ने कुरा पनि आइरहेछ। यहाँको मान्यज्यूहरूले चाहिँ वनसँग समन्वय गरिराख्नुहुन्छ, मेयर साहबले पनि गरिराख्नु भएको छ। र यो थप कुरा चाहिँ म अहिले सचिवजीसँग विराटनमा गएर सचिवजीसँग कुराकानी गरेर अगाडि बढ्छु। र यहाँले वनले दुःख दिनुपर्ने कुनै कारणै छैन, न यहाँ बिरुवा काटिएको छ न केही गरेको छ। अब यो न यसमा कुनै संरचना बन्ने हो, यहाँ त खालि एउटा चाहिँ गाड्ने मात्रै हो। यहाँ यसले चाहिँ पानी लगेर माथिबाट चाहिँ कन्ट्रोल गर्ने हो। खालि यसमा चाहिँ एउटा चाहिँ बोरिङ गाड्ने हो र बोरिङ गाडेको पानी चाहिँ माथिबाट सप्लाई गर्ने हो, अरू कुरा त केही गर्ने नै छैन। त्यसले गर्दा यो वनको पुरानो जुन खालको ह्याङ छ त्यो ह्याङ अझै पनि वनबाट छुटेको छैन भन्ने लाग्छ मलाई। र अब के भने पानी भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, मान्छे जीवनसँग गाँसिएको कुरा हो र जीवनसँग गाँसिएको कुरामा चाहिँ वन अथवा कुनै पनि निकायहरूले खेलवाड गर्नु हुँदैन।
यो जस्तै वन भनेको नि एउटा सरकारकै संस्थान हो, यो यहाँहरूले पहल गरिदिनु भएन जस्तै जस्तो लाग्छ। यहाँ त धेरैचोटि दुःख दियो भनेर यो खालको
होइन, त्यस्तो कुरा पनि आइरहेको छैन। अब यो के हो भने कोअर्डिनेट नभएर पनि हुनसक्छ, वनको चाहिँ कार्यक्षेत्रभित्रको कुरा हो यो। तर पनि अब पानी बोरिङ गाड्ने के भने हाम्रो धरानकोलाई पानी खुवाउने कुरामा यहाँभन्दा अर्को विकल्पहरू त छैन। वन क्षेत्रमा नगाडे त अन्त पानी आउने अवस्था छैन। त्यसले गर्दा गाड्नुपर्ने बाध्यता अवस्था पनि हाम्रो र त्यो सहकार्य सहमति गर्न जरुरी छ। यो हामी अगाडि बढाउँछौँ। ल, धन्यवाद।
वनले नगर्नुपर्ने गरिराख्नु भएको छ भन्ने चाहिँ जानकारी छ, अब गर्नुहुन्न भन्ने नै भएको छ।
अहिले जस्तै प्रदेशबाट खानेपानी मन्त्री पनि आउनुभयो, एकराज कार्की आउनुभयो, त्यसरी यहाँ सांसदहरू हुनुहुन्छ।
हो, मैले हाम्रो माननीयज्यू यहीँ अब यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छु। अब यहाँ हाम्रो के अरे माननीयज्यू त यसमै एकदम एक्टिभली लागि पनि राख्नु भएको छ, उहाँको सक्रिय सहभागिता छ।
अब चाहिँ बाधा व्यवधान हुँदैन होला भन्ने विश्वस्त हुन्छ, वनले गर्नु हुँदैन।
हुनु हुँदैन, किनभने यो भनेको हामीले होइन वन फाँडनी गरेको छैन। यहाँ के अरे कुनै ठुलो संरचना बन्न आँटेको होइन। यो भनेको चाहिँ एउटा प्वाल बनाउने होइन, पोखो वेल बनाउने, त्यहाँबाट चाहिँ यतातिर ऊ हुन्छ होला, स्याटर निकालेर पानी लैजाने मात्रै हो यहाँ। त्यसले गर्दाखेरि यहाँ कुनै त्यस्तो होइन तहस नहस हुने किसिमको चाहिँ गतिविधि केही पनि हुँदैन। त्यसले गर्दा अब यो चाहिँ फेरि के हुन्छ कि एउटा कुरा यो धरानभित्रको वन हो होइन, वनले त्यसो भन्नु हुँदैन, धरानको क्षेत्राधिकार हो नि त। त्यसरी एकले अर्कालाई अल्झाउनु थाल्यो भनेदेखि समस्या हो।
अहिले जस्तै मन्त्रीज्यू आउनु भएको छ, सांसदहरू हुनुहुन्छ, के सल्लाह भयो, के कुराकानी?
त्यो अरू चाहिँ माननीयज्यूलाई भन्नुपर्छ होला होइन, उहाँहरूलाई भन्नुपर्छ।
हजुर माननीयज्यू रमेश सर, जस्तै अहिले यहाँ मन्त्रीज्यू सहित यहाँहरू आउनुभयो, मेयर साहब यहीँ हुनुहुन्छ, वनले दुःख दिएको छ, वनसँग यहाँहरूको कोअर्डिनेटर अथवा समन्वय नभएको हो कि किन यसरी दुःख दिइरहेको छ त?
पहिलो कुरो त आज मात्रै आएको होइन, हामी प्रायः नियमित आइरहेका छौँ यहाँ होइन। आज मन्त्रीजीसँग मात्रै आएको होइन, यो मेसिन राख्ने बेलादेखि लिएर अहिलेसम्म आइरहेछौँ। दोस्रो कुरा, वनले राष्ट्रिय वनभित्र के भएको भनेर सोधखोज गरेको हो। अलि एकपल्ट चाहिँ अलि हेप्ने पाराले काम नगर्नुहोस् भन्ने सम्मको प्रस्तुति भएछ, तर हामीले दुई तिनवटा कुराको प्रतिबद्धता व्यक्त गरेका छौँ। राष्ट्रिय वनको क्षेत्र भए पनि कुनै रुख वा बल्ला बल्ली हुने प्रकृतिका बोट बिरुवाहरू पनि मासिएका छैन, यहाँ कुनै ठुला भौतिक संरचनाहरू पनि निर्माण हुँदैन। र हामी के सचेत छौँ भने खानेपानी खुवाउने कुरा पनि हाम्रो दायित्व हो, वन संरक्षण गर्ने, वातावरण संरक्षण गर्ने, अरू विकास निर्माण गर्ने जिम्मेवारी पनि हाम्रो। एउटा काम गरिरहँदाखेरि अर्को बिगार्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। त्यसले गर्दा जति जिम्मेवारी खानेपानीका लागि हाम्रो छ, वन संरक्षण पनि हामीलाई छ। त्यसले गर्दा कुनै एकजना साथीले म मात्रै पो यसको ठेकेदार हो कि भन्ने सोध्छ भने त्यो गलत हो। त्यसले गर्दाखेरि उहाँहरूभन्दा अलिक बढी सचेत र यहाँको वनको वातावरणको, यहाँको विकास निर्माणको चासो, चिन्ता र जिम्मेवारी हामीलाई छ। त्यसले गर्दा होला राष्ट्रिय वनमा के भएको भनेर उहाँले चासो लिनुभयो, यसलाई अन्यथा धेरै टिप्पणी नगरौँ, यो काम निरन्तर चल्छ, समन्वय भइरहेछ, हुन्छ, यो काम अगाडि बढ्छ।
समन्वय गर्नुहुन्छ, अब दुःख दिँदैन, वनले दुःख दिँदैन। अब
काम रोकिँदैन,
होइन, त्यो उहाँको कुरा हो, उहाँलाई सोध्नु होला, तर यो काम रोकिँदैन, यति हो।
रोकिँदैन काम।
मन्त्रीज्यू, ए भन्नु मानेनज्यू हुनुहुन्छ, मन्त्रीज्यू सही आउनुभएको छ। यो तिनवटा ओइलमा प्रदेशले कति बजेट दिएको हो त धरान उपमहानगरपालिकालाई?
यो चाहिँ कोशी प्रदेशको खानेपानी जलस्रोत तथा ऊर्जा मन्त्रालयले गत आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरेको थियो। त्यसमा 1 करोड 52 लाखको हाराहारीमा 3टा डिप बोरिङ खन्न ठेक्का दिएको थियो। तर यो काम गत आर्थिक वर्षभित्र सम्पन्न हुन सकेन, यसको म्याद थप भएको छ। त्यो सबै खर्च भएको अवस्था छैन र यसको के कति ठ्याक्कै पैसा खर्च भयो यो चाहिँ डिभिजनले उत्तर दिन्छ अथवा त्यहाँ हुन्छ रेकर्ड। अनि दोस्रो कुरा यसमा 3 पार्टमा काम हुन्छ। एउटा बोरिङ खन्ने काम हुन्छ, दोस्रो पाइप खरिद गर्ने र त्यसलाई जडान गर्ने काम हुन्छ, र तेस्रो विद्युतीय उपकरण जडान गर्ने काम हुन्छ। त्यो पार्ट पार्टको लागि गत वर्षको बजेट अपुग हुन्छ भनेर यसपटक 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारले विनियोजन गरेको छ। अब यसको खर्च गर्ने प्राविधिक पक्षहरू कसरी टेन्डर के लाग्यो यो चाहिँ फेरि डकुमेन्टेसन खानेपानी डिभिजनमा हुन्छ। यसमा हाम्रो जिम्मेवारी खासै अनुगमन गर्ने हेर्ने चासो एउटा सचेत नागरिकलाई त हुन्छ भने हामी जनताले चुनेको प्रतिनिधि हामीलाई केही जिम्मेवारी दिएका छौँ त्यो हिसाबले गरेको मात्रै हो। तर त्यसको कार्यान्वयन पक्षमा हाम्रो प्रत्यक्ष भूमिका हुँदैन। भूमिका नहुने होइन, हुन्छ, तर प्रत्यक्ष त्यहाँ हामी आफै संलग्न हुँदैनौँ।
यो जति पनि ओइल खनिराख्नु भएको छ, यो ओइलबाट चाहिँ धरानवासीले कति पानी पाउँछन् र कति राहत हुन्छ?
अपेक्षा गरिएको करिब प्रति घन्टा प्रति बोरिङ, प्रति 24 घन्टा प्रति बोरिङ करिब 20 लाख लिटर हो। र यो दोस्रो र तेस्रोको अवस्था हेर्दा अझ त्योभन्दा बढी पनि हुनसक्छ। तर सरदरमा हामीले प्रतिदिन 3टा बोरिङबाट 60 लाख लिटरको हाराहारी पानी धरानलाई थप हुन्छ।
माननीयज्यू, अहिले यहाँ अनुगमनमा आउनुभयो मन्त्रीसहित, यहाँ आउँदा के पाउनुभयो, कसरी काम भइरहेको रहेछ, के बुझ्नुभयो, के सल्लाह दिनुभयो?
होइन, मैले आज अनुगमन आएको भनेकै छुइनँ, सुरुदेखि भन्दैछु। म त यो मेसिन राख्नेदेखि लिएर प्रत्येक दिन जस्तो नै आइरहेको छु, के भइरहेछ भनेर। अब यहाँ करिब पहिलो चरणको खन्ने काम सकेर दोस्रो चरणको करिब 100 मिटर खनिएको छ, यो 200 मिटर खन्नुपर्ने हो। त्यसपछि यो सबै खनाइको काम सकेपछि पाइप गाड्ने काम हुन्छ। यसलाई आवश्यक पर्ने त्यसलाई प्राविधिक भाषामा लोरिङ भन्छ क्यारे, होइन, अब यो प्राविधिक भाषा हो। अनि त्यस पछाडि यसलाई फेरि त्यसलाई सफा गरेर पानी निकाल्ने काम हुन्छ। यो नियमित हेरिराखेको, आज अचानक हेरेकोले ए यस्तो भएछ भन्नु पर्ने कुनै कुरै छैन।
भनेपछि तपाईँहरू निगरानीमा अनुगमनमा आइरहनु भएको छ भन्ने।
यस्तो हो। अब हामी पहिलो कुरा त हिजो निर्वाचित हुँदा पनि यहाँका समस्याहरू, धरानका आवश्यकताहरू, समस्याहरूलाई प्राथमिकरण गरेका छौँ, होइन। समस्याहरू थुप्रै छन्, सयौँको सङ्ख्यामा होइन हजारौँको सङ्ख्यामा छन्, तर त्यसलाई प्राथमिकरण गर्नुपर्ने हुन्छ। र त्यसमध्येमा प्राथमिकता नम्बर 1 धरानमा तत्कालै गर्नुपर्ने खानेपानीको आवश्यकतालाई परिपूर्ति हो, त्यसलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यही भएर नै प्रदेश सरकारबाट बजेट विनियोजन गराएर तात्कालिक समाधानको लागि, यो स्थायी होइन, स्थायी भन्नाले यो पानी त स्थायी हुन्छ, तर यसले पूर्ण रूपले समाधान दिइसक्दैन, पर्याप्त हुँदैन, अरू सम्भावनाहरू खोज्नुपर्छ र तत्काललाई काकाकुलबाट हुने बचाउनको लागि यो गरेको हुनाले यसको कार्यान्वयनको क्रममा अलि धेरै फलोअप गरिराखेका छौँ।
यो योजना चाहिँ कहिलेसम्म समापन अथवा सम्पन्न भइसक्छ होला माननीयज्यू? के
यो आर्थिक वर्षको पहिलो चौमासिक भित्रमा सम्पन्न गरेर यो सुक्खायाममा पानी खान सकिन्छ भन्ने अपेक्षा छ। कतिपय कुरा प्राविधिक कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ गर्दै जाँदा केही समस्याहरू आउन सक्छन्। सम्भवतः हामीले यो पहिलो चौमासिक भनेको 4 महिनाको एउटा मासिक जुन हुन्छ साउनदेखि, यो पहिलो चौमासिकभित्र यो सम्पन्न गरियो भने सुक्खायाम, आगामी सुक्खायाममा धरानले केही राहत महसुस गर्छ। राहत मात्रै है, फेरि पूर्णता होइन।
जस्तो त्यति बेला बिजुलीको बिल बढी उठ्छ, त्यति बेला चाहिँ अलिक बढी खर्च हुन्छ, खर्चालु पनि हो भनिन्छ। तर कतिपयको यसलाई यो सम्भाव्यता अध्ययन चाहिँ कतिपयले के गरिरहेछन् भने यही पानी चाहिँ सम्पूर्ण रूपमा लगेर खुवाउन सकिँदैन धरानवासीलाई, कोशीको किन ल्याउने, माथि तम्बोरको किन ल्याउने, यो किसिमको एक किसिमको अर्को किसिमको प्रश्न पनि भइरहेको छ।
त्यो चाहिँ अब दीर्घकालीन योजनामा कोशी, तम्बोर अथवा यसैमा विस्तार गर्ने त्यो पछि हेरौँला, होइन। अहिले नै सबै कुरा सक्ने कुरा भएन। जहाँसम्म बिजुलीको कुरा छ, अब जमिन मुनिको पानी, सतह मुनिको पानी निकाल्न त बिजुली खर्च हुन्छ र त्यो ठुल्ठुला योजना भाटामा सतह मुनिको पानी नल्याइकन हुँदैन। जस्तो तपाईँ हामी नजिकै गएर इटहरीमा हेऱ्यौँ भने साना सहरी नेपालकै उपभोक्ताहरूलाई वितरित भएको सबभन्दा ठुलो हो।
त्यो पत्रेगर दमक, कोलामा अथवा जति पनि साना सहरी लगायतका विभिन्न सतह मुनिबाट पानी ल्याएका योजनाहरू छन्, सबैमा विद्युत खर्च हुन्छ। र हामीले भोलि कोसीबाट ल्यायौँ भने विद्युत खर्च हुन्छ। त्यो त अब हेर्नुहोस्, अहिलेको समयअनुसार त्यो विद्युत खपत हुने कुराहरू त रोक्न सकिँदैन। अरू ग्राभिटी फ्लोमा त कतिपय ठाउँमा प्रयोग गर्नुपर्ने हुनसक्छ त्यो लेयर मेन्टेन गर्नलाई। त्यसले गर्दाखेरि त्यो खर्च हुन्छ भनेर खानेपानी जस्तो आधारभूत कुरामा पन्छिने कुरा आउँदैन।
ल
हुन्छ, हस् हस् हस्,
हस्, धन्यवाद।
ल लागौँ है। ल ल
हुन्छ हजुर।
ल।
होइन, छ भने समय छ भने ल ल, मैले निम्तो गरेँ, त्यति निम्तो नभए जानकारी।
रमाइलो हुनुहुन्छ तपाईँ।
म त नलुकै भन्छु कहिले काहीँ तपाईँलाई पनि यसो है होइन है पनि भन्नु मेरो फेरि बाहिर एउटा भित्र एउटा कुरा हुँदैन।
हो त हो।
प्रदेश सरकारबाट खानेपानी मन्त्री मान्य खानेपानी मन्त्रीज्यू आएर फर्किँदै हुनुहुन्छ र भर्खरै
हेर्दा हेर्दै हजुर अनि हिँड्नु खाना खाने देख्नु भएको छ मैले त्यो अहिलेको ठाउँमा भनेर त्यो हामी
नगर प्रमुख यो गाडीमा जाँदै हुनुहुन्छ।
केही छ?
अन्यज्यूहरू हुनुहुन्छ यहाँ।
ठिक छ।